अब चाहिँ एकछिनदेखि चाहिँ घर जानुपर्ने हुन्छ यहाँबाट। पारीतिर घाम लागेर यो जग्गामा चाहिँ एकदमै गरमको मामला हुँदो रहेछ। भालेहरू पनि लाइक लाइक रहेछ सुप खाने, होइन। अब सबैलाई स्वागत छ, नमस्ते, welcome and welcome back to my channel भन्नु पर्ला जस्तो छ जिन्दगीमा। तोरीको पिसाइ हुँदैछ। अब माछाको झोल खाएर चाहिँ, माछाको झोल र ढेँडो खाएर चाहिँ यहाँबाट चाहिँ जानुपर्ने हुन्छ जिन्दगीमा। यो जग्गा चाहिँ एकदमै गरम तातो, विन्टरमा चाहिँ घर यता सिफ्ट गर्ला जस्तो छ तातो तातोमा, फेरि गरममा चाहिँ उकालै जाला जस्तो छ। यहाँ मसला रेडी हुँदैछ। अब त्यस पश्चात यहाँनिर माछाको झोल रेडी हुन्छ। अन्त ढेँडो पकाएर चाहिँ खाएर चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। बाटोमा जाँदा जाँदा केही नजाराहरू राम्रो देख्यो भने म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है।
के भन्छ?
यी माछा चाहिँ यहाँ छ। अब अघि म्यारिनेट गरेर रेडी छ, तर यसलाई चाहिँ हामी बोइल गरेर खान्छौँ। फ्राई गरेर चाहिँ राम्रो हुँदैन। यो माछा चाहिँ बोसे माछा हो नि त, के अरे सिलङ्गे माछा, सिलङ्गे माछा हो कि के माछा, बोसे माछा। अब यो चाहिँ यहाँ सुपमा हाल्नुपर्ने हुन्छ जिन्दगीमा। सागको चाहिँ, रायो सागको चाहिँ अब अचार खानुपर्ने हुन्छ हो। ढेँडो, रायो सागको अचार, माछाको झोलसँग चाहिँ भात, अब ढेँडो चाहिँ राम्रै रुच्छ होला जस्तोको छ आजको दिनमा। त्यहाँबाट खाएर चाहिँ फेरि घरतिर प्रस्थान गर्नुपर्ने हुन्छ जिन्दगीमा।
म चाहिँ घाँस काट्नु प्रस्थान हुनुपर्ने।
घाँस त तर एक डोको ल्यायो भने पुग्ने रहेछ त अन्त, बिहान र बेलुका। बेसी त काट्नु पर्दैन रहेछ, मजाले खाएर सुत्दो रहेछ नि, गोरुहरू पनि कराउँदैन रहेछ त अन्त। सुतिदिँदो रहेछ मजाले खाएर। मसला चाहिँ यसरी पाकिसक्यो। अब चाहिँ माछालाई त्यहाँभित्र हाल्नुपर्ने हुन्छ।
अब यसलाई एकछिन मजाले छोडिदिउँ यत्तिकै।
ढकनी लगाइदिउँ। भयो, माछा रेडी भयो हाम्रो। माछा is ready, smelling very nice, nice aroma, बासना मिठो आएछन्। रेडी भयो, रेडी भयो, भयो।
एकछिन राख्नु ल।
अलिकति, ल, ल।
कम्तीमा छोडिदिउँ एकछिन।
ओके। ल, खाना is ready. अब यो माछाको झोल, यो स्टिम रायो सागको त्यो, अन्त यो चाहिँ आँटाको ढेँडो। मान्छेले आँटाको डल्ला भन्छ, यो आँटाको डल्ला होइन, यो आँटाको ढेँडो हो। दामी मिठो। ल, अब यसलाई इन्जोय गर्नेछु, खाना पश्चात भेटौँला। म चाहिँ खानापिना खाएर पनि, नुहाएर पनि भाइको घरबाट चाहिँ निस्केँ। यो पारी देखेको चाहिँ सबै सिक्किम हो। यहाँ मुनि चाहिँ टिस्टा बग्दैछ हो। यहाँ चाहिँ एकदमै हावा चलिरहेको छ। अनि ऊ पारी पारी देखेको चाहिँ सायद साङ्सेहरू होला त्यो पारीतिर। अनि त्यसको उतापट्टि चाहिँ फेरि तपाईँको सायद सिक्किम खै बर्मेकहरू होला। ए अँ, त्यहाँ माथि चाहिँ इच्छे गाउँ, त्यहाँ मुनि मुनि चाहिँ बर्मेक हो। त्यहाँबाट यो पारी, यो टिस्टा पारी चाहिँ सबै सिक्किम हो। यहाँबाट चाहिँ यस्तो दामी नजारा देख्दो रहेछ। म चाहिँ महाकाल डाँडाको बाटो आएको, ऊ त्यहाँभित्र पर, यहाँभित्र पर चाहिँ यहाँनिर एउटा होमस्टे जस्तै के बनिँदै रहेछ सायद। त्यो एउटा मैले नाम सुनेको थिएँ, के पो अरे त्यसको नाम, रेलीमाई भनेर सायद त्यो होमस्टे होला। यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ दामी। तर आज हेजले गर्दा कञ्चनजङ्घाको चाहिँ के अरे भ्यू छैन रहेछ हौ आज। ल, मेरो वाहन चाहिँ यहाँ छ। अब म फेरि लाग्छु। भाइ चाहिँ घरमै छ, ऊ चाहिँ एक दुई दिन घरमै बस्नुपर्ने हो। म चाहिँ अब लागेको। यहाँनिर एउटा चर्च पनि रहेछ। यहाँ के चर्च हो त्यो चाहिँ थाहा भएन, गेट बनिँदै रहेछ, चर्च पनि रहेछ। अब अलिक माथि गएर त्यस्तो केही म राम्रो नजाराहरू देखेँ भने म तपाईँहरूलाई यो मेरो फोनमा क्यामेरामा कैद गरेर देखाउने कोसिस गर्छु। आम्मामा, यो एरिया चाहिँ सायद यो खामदुङ भन्ने जग्गाहरू होला हौ, खामदुङ, तुम्लाबुङ, योक्दा भन्नेहरू। तल रोडमा गाडी पनि चल्दै रहेछ, हाइवे, नेसनल हाइवे 10। खोलाको यतापट्टि त्यता फ्याक्ट्री स्याक्ट्रीहरू के पनि छ रहेछ। यहाँबाट पनि यो अलिक माथिल्लो डाँडाबाट हो, यहाँबाट पनि त्यस्तै नजारा रहेछ। तर यो पोइन्ट चाहिँ यहाँ पनि के हो, होटल हो, होमस्टे हो, प्राइभेट रेसिडेन्स हो, केही पनि थाहा भएन। यहाँ पनि दामी बनिएको रहेछ। यहाँबाट चाहिँ एउटा कुरा चाहिँ के भन्दाखेरि यहाँनिर एउटा होमस्टे छ, मुनलाइट हो कि के भन्ने। यहाँबाट चाहिँ यो एरियाबाट चाहिँ फेरि दुई साइड देख्दैछ, यता साइड पनि यता साइड पनि, चारैपट्टि 360। तर आज हेजले गर्दाखेरि यता चाहिँ पल्लोपट्टि चाहिँ त्यति राम्रो देखेको छैन रहेछ। यदि यो हेज चाहिँ खोलेन हो भने चाहिँ पारीको डाँडा काँडाहरू दामी देख्दो रहेछ हो। यो फेरि यो फगीले, यो के अरे घामको टकले गर्दा पनि त्यति राम्रो देखेको छैन रहेछ। पनि एकछिन त्यहाँ माथि जाने प्रयास चाहिँ गरौँ ल। दिन्छ कि दिँदैन, प्राइभेट प्रपर्टी होला अर्काको, र पनि I'll try to see, I'll try to watch what's there. यो चाहिँ हाम्रो एकजना मणिकुमार भन्ने दाजुको होमस्टे जस्तो लाग्यो। यो मजाको बस्ने ठाउँ पनि रहेछ, तर प्राइभेट प्रपर्टी होला, जान दिन्छ कि दिँदैन। र पनि I can capture a photo or video होला यहाँबाट त, होइन? यतिको त दिन्छ होला नि त फोटो खिच्नु त। ए, 360 भ्यू होमस्टे, होमस्टेको नाम पनि 360 भ्यू है रहेछ। 360 नै छ छन चाहिँ, यहाँ वरिपरि सबै देख्दो रहेछ कि। दामी छ यहाँनिर, यस्तो बस्ने जग्गा पनि रहेछ हो। 360 भ्यू होमस्टेकै होला यो। अब अर्काकै प्रपर्टी भए पनि के गर्नु, आइदिउँ हेरिदिउँ होइन, के हुन्छ हेर्दा। आमामा, त्यता तेर्सोतिर पनि बाटोहरू खन्दो रहेछ, खनेर कतातिर लगेको कुनि। ऊ परतिर साङ्सेहरू, त्यो परको चाहिँ फिक्कले भन्ने जग्गाहरू होला। त्यो पल्लोपट्टिको डाँडा, त्यसको उतापट्टिको डाँडा चाहिँ इच्छे गाउँ बर्मेकहरू देख्दो रहेछ हौ यहाँबाट। अब नजारा चाहिँ साँच्चै नै दामी नै छ। यदि खुल्ला दिन हो भने चाहिँ कञ्चनजङ्घा पनि देख्थ्यो। अफसोस, आज कञ्चनजङ्घाको चाहिँ नजारा भ्यू छैन रहेछ। र यस्तो छ। र ऊ माथि देख्दै गरेको डाँडा चाहिँ डेलोको डाँडा, डेलो डाँडा। त्यहाँ याक्खा रिट्रिटहरू छ। त्यहाँबाट ऊ माथि माथि युरोहरू भने यता साइडमा, त्यहाँ याक्खाहरू चाहिँ यहाँ माथि, यो जोप्पा, याक्खा अरे जोप्पा इन, त्यहाँ माथि ऊ पारिपट्टि चाहिँ कालिम्पोङको डाँडा। यस्तो छ यहाँनिर, दामी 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 रहेछ। ल, अब चाहिँ एकछिन रोकेर हेरेको, अब चाहिँ जानुपर्ने हुन्छ घरतिर। अब चाहिँ घरतिर पुगेर भेटौँ ल तपाईँहरूलाई, र इन्जोय गर्नुहोस् यो नजारा। म फेरि यहाँ अर्को भ्यू पोइन्ट जस्तो जग्गामा रोकेँ। म त्यो पल्लोपट्टिदेखि यहाँ वल्लोपट्टि आएर अब चाहिँ म कालिम्पोङतर्फ बढ्दैछु। म चाहिँ यता तलबाट आएको, यहाँ तलबाट आएको, तलबाट भाइको घरबाट। त्यहाँबाट चाहिँ यस्तो उकालो आएर यो महाकाल डाँडा रोडपट्टि आएर चाहिँ म चाहिँ अब केपिजी टाउनपट्टि जाँदैछु। यहाँबाट पनि नजारा दामी रहेछ, भ्यू। तल मल्लीको बियर फ्याक्ट्रीहरू देख्दो रहेछ, तर एकदमै धमिलो छ, बिचमा धमिलो छ। यहाँनिर पनि फुलहरू पनि फुलिरहेको रहेछ। र अब म घर पुग्न आँटेँ, अन the way छु। र तपाईँहरूलाई धन्यवाद, यो भिडियोको अन्तसम्म बसिदिनु भयो। र अब फेरि नेक्स्ट भिडियोमा भेट्नेछु। आजको लागि चाहिँ मेरो यात्रा, मेरो भिडियो यहीँ नै अन्त्याउन चाहन्छु। Till next time, bye bye. Love you all. Take care. Enjoy your life. Bye.